नमस्ते, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा समावेश भएका विषयवस्तुहरू: देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? राष्ट्र बैङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुनुहुन्छ? जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? विश्व नवप्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? आदि जस्ता प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। अब सुरु गरौँ। नेपालको कुन हिमाललाई म्याटर हर्न अफ हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? गोपाल प्रसाद रिमाल। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा। पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा सन् 2019 नोभेम्बरमा। व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? Most favoured nation. सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? अर्जेन्टिना। उपविजेता ब्राजिल। सो प्रतियोगितामा कोलम्बिया तृतीय भएको थियो। दक्षिण अमेरिकी राष्ट्रहरूबीचको प्रतिष्ठित प्रतियोगिता कोपा अमेरिकाको फाइनलमा आयोजक तथा साबिक विजेता ब्राजिललाई 1-0 ले पराजित गर्दै अर्जेन्टिनाले सो महत्त्वपूर्ण उपाधि जितेको थियो। गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा श्वेतपत्र कहिले जारी गर्यो? विक्रम सम्वत 2078 असार 27मा। अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले श्वेतपत्र जारी गर्नुभएको हो। पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25 गते। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुल्ला भएको छ। सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? विक्रम सम्वत 2078 असार 28 गते। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, किशोर प्रसाद खतिवडा एवं डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया समाप्त नभएको, धारा 76(5) को पूर्वावस्था कायम रहेको, विश्वासको मत प्राप्त गर्ने अवस्था कायम रहेको भन्दै विघटन बदर गरेको हो। इजलासले उक्त विघटन यसअघि 2077 फागुन 11 गते भएको मुद्दाको फैसला प्रतिकूल रहेको पनि उल्लेख गरेको छ। विघटन बदरसँगै अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। मन्त्री परिषदको सिफारिसमा 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन भएको थियो। राष्ट्रपति कार्यालयमा देउवाका पक्षबाट 149 सदस्यको हस्ताक्षर परेको देखिँदा त्यसलाई विश्वासको मत लिन सक्ने आधारका रूपमा लिनुपर्ने फैसलामा उल्लेख रहेको छ। बहुमत सदस्यको हस्ताक्षर नै विश्वासको मत प्राप्त गर्न सक्ने आधार भएको उल्लेख फैसलामा रहेको छ। संशय भएमा त्यस्तो हस्ताक्षरको परीक्षण स्वाभाविक हुने पनि फैसलामा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनलाई अमान्य गर्दै सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना र 7 दिनभित्र बैठक बोलाउने व्यवस्था मिलाउन पनि परमादेश दिएको थियो।
पहिलो विघटन 2077 पुस 5 गते पछि पुनःस्थापित प्रतिनिधि सभाले वैकल्पिक बहुमतको सरकार दिन नसकेकाले संविधानको धारा 76 को उपधारा 3 अनुसार ठूलो दलका हैसियतले नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता केपी शर्मा ओली पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? इटाली। इटालीले फाइनल खेलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले पराजित गरेको। इटालीका गोलरक्षक गियान लुगी डोनारुमा प्रतियोगिताकै सर्वश्रेष्ठ खेलाडी घोषित भएका। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले गोल्डेन बुट जितेका थिए। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं सार्क खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा। 14औं सार्क पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको। सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078मा कसलाई प्रदान गर्यो? ख्यातिप्राप्त हास्य व्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठ। 2051 सालदेखि राष्ट्रिय प्रतिभा पुरस्कार स्थापना गरी चार विधागत क्षेत्रका प्रतिभालाई सम्मान र कदर गर्दै आएकोमा 2075 सालदेखि झन्डै 1 लाख रुपियाँको राष्ट्रिय प्रतिभा पुरस्कार र सातै प्रदेशबाट चार विधागत क्षेत्रका प्रतिभालाई झन्डै 50,000 रुपियाँसहित प्रादेशिक पुरस्कार र सम्मानपत्र प्रदान गरिँदै आएको। 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? 65.9%। पुरुष साक्षरता दर 75.11% एवं महिला साक्षरता दर 57.4% रहेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख छ? धारा 31(2)। जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? थकाली। विश्व नवप्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड। विश्व नवप्रवर्तन सूचकाङ्क 2020मा वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसनद्वारा प्रकाशित सो सूचीमा नेपाल 95औं स्थानमा रहेको छ। सूचीमा भारत 48औं, श्रीलङ्का 101औं, पाकिस्तान 107औं तथा बङ्गलादेश 106औं स्थानमा रहेका छन्। नवप्रवर्तनका साथै वैज्ञानिक लेख एवं अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित सामग्रीका आधारमा सो सूची तयार पारिएको हो। वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? डेनमार्क। सो सूचीमा नेपाल 61औं 128 देशमध्ये स्थानमा रहेको छ। सार्क राष्ट्रमध्ये श्रीलङ्का 66औं, भारत 69औं, बङ्गलादेश 115औं, पाकिस्तान 120औं तथा अफगानिस्तान 122औं स्थानमा रहेका छन्। सूचीको सबैभन्दा अन्तिम स्थानमा भेनेजुएला रहेको। 62औं ग्रामी अवार्ड 2020मा सर्वश्रेष्ठ गायनको उपाधि कसले जित्नुभयो? लिज्जो। लिज्जो अर्थात् वास्तविक नाम मेलिसा भिभिएना जेफर्सनले Cuz I Love You Truth Hurts नामक गीत गायनका लागि सो उपाधि जित्नुभएको हो। सो अवार्ड गीत, सङ्गीत तथा गायनका क्षेत्रमा उत्कृष्टता हासिल गर्ने कलाकारलाई प्रदान गर्ने गरिएको। 25औं पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? कामी रिता शेर्पा। विक्रम सम्वत 2078 वैशाख 24मा उनले सो आरोहण गरेका।
राष्ट्र बैङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुनुहुन्छ? नीलम तिम्सिना ढुङ्गाना। विक्रम सम्वत 2077 फागुन 25 को मन्त्री परिषद बैठकले राष्ट्र बैङ्कमा नीलम तिम्सिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको थियो। राष्ट्र बैङ्कमा दुईजना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक, रेल लगायत यातायात विकासका लागि कति वर्षे रणनीतिक योजना बनाएको छ? 5 वर्षे। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? Aedes aegypti. दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? United Nation Conference on Trade and Development. नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 पुस 22 गते। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको हो। नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2073 फागुन 15 गते। हाइटीका राष्ट्रपति जोभेनेल मोइसको हत्या कहिले भयो? सन् 2021 जुलाई 7 मा। पोर्ट एयु प्रिन्स स्थित राष्ट्रपति निवासमा हतियारधारी समूहले आक्रमण गरी हत्या गरेको हो। सन् 2017 को फेब्रुअरीदेखि सत्तामा आउनुभएका 53 वर्षीय जोभेनेलले सन् 2018 मा हुने व्यवस्थापिकाको चुनावमा ढिलाइ भएपछि राष्ट्रपतिको विशेषाधिकार प्रयोग गरी हाइटीमा शासन गर्दै आउनु भएको थियो। 2078 असारसम्म मुलुकमा कति जिल्ला साक्षर घोषित भएका छन्? 54। 2078 असार 23। अछाम साक्षर घोषित हुने 54औं जिल्ला रहेको छ। देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 गते। 6 वर्षअघि 2072 साउन 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयहरूमा सुरु भइसकेकामा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको छ। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सदियार, रोका, राजस्व लगायत मोबाइल एपमै हेर्न सकिनेछ। देशभरका मालपोत कार्यालयमा लागू गरेका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने बताइएको छ। 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000। नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाउने निर्णय गरेको छ? जेठ 16 गते। आजको सामग्रीहरू गोरखापत्र दैनिकबाट साभार गरिएका हुन्। हवस् त साथीहरू, आजको यस श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा भेट हुने नै छ। धन्यवाद।